नवलपुर जिल्लामा रहेको एकमात्र दमकल पनि बिग्रिएको छ। जंगलमा आगो निभाएर पानी भरी पुनः जाने क्रममा दमकल बिग्रिएको कावासोती नगरपालिकाका नगर प्रमुख विष्णु भूषालले बताउनुभयो। दमकल बिग्रिएपछि नवलपुरमा आगलागी नियन्त्रणमा चुनौती थपिएको छ।
हिजो कावासोती नगरपालिका वार्ड नम्बर 6 र 1 को सीमामा वन क्षेत्रको नजिकै सुकर रुखमा अब आगो आयो जङ्गलबाट, घरहरू नजिकै थिए। हिजो लगभग दमकलले 4-5 टिप पानी यहीँबाट लग्यो, माथि पानी भर्ने ठाउँ थिएन। त्यति लाँदा आगो करिब करिब 80% नियन्त्रण थियो, तर सालको माथि माथि सुकेको रूपमा गएको हुनाले हावा लाउँदै आगो फेरि देखियो र दमकल यहाँ ल्याएर पानी भरिसकेपछि दमकलले स्टार्टमा समस्या भयो। समस्या भएपछि त्यो तत्कालै बनाउन भन्न हामी डन्डा पठायौँ। डन्डा पठाउँदा पनि त्यो खोल्ला अरू के के सामानहरू फेर्न पर्ने भन्ने खालको कुरो त्यो भएको कुरा त्यो दमकल चालकले बतायो र त्यही डन्डामा त्यो रह्यो। अब पछि
भनेपछि बन्न अझै कति दिन लाग्ला त त्यसो भए?
होइन बन्न त्यो आज दिनभरिमा बन्ला कि सामान नारायणगढबाट मगाउनु पर्ने, त्यसो भएर त्यो मगाउने सामानले गर्दा ढिलो भएको होला।
अब यो
अहिले त म यो त्यो बनाउन सामान आएर फिटिङ गरेर गर्नलाई समय लागेको मात्र हो। अब माथि आगो रहेका जुन सुकेका रुखहरू छन्, वन डिभिजन कार्यालयमा कुरा गर्दा त्यसलाई रुखहरू पल्टाइदिनुहोस् माथि टुप्पामा गएर काटेर भन्ने खालको कुरा रहेको छ। त्यहाँ वार्ड अध्यक्षले त्यही सङ्केत दिनुभयो र हाम्रो डोजर गएर एक साइडबाट खनेर काटेर पल्टाउने कुराहरू चाहिँ भएको बिहान। अहिले अब के कति हो, चारवटा रुखले सुकट रुखहरूमा टुप्पामा आगो पुगेको धोर धोर लागेको हुनाले हावा लागेपछि आगो चाहिँ अलि बढ्ने र दमकलको स्प्रेले पनि त्यो माथि टुप्पासम्म पानी हाल्न सकेन। करिब चाहिँ त्यो 10 मिटरको सेरीफेरी 30-35 फुटसम्म मात्र पानी फाल्यो, त्यहाँबाट माथि फाल्न सकेन।
त्यो काउस नवलपुरभरि एउटा मात्रै दमकल छ, दौडधुप त्यस्तै होला। कतिको यो गर्मीमा आगलागी घटना त्यत्तिकै बढ्ने, एउटा मात्रै दमकलले कतिको थेक्न भ्याइ नभ्याइ हुँदो रहेछ? हामी काउसतीबाटै चलाउँदा पनि तपाईँले त्यो अनुभव गर्नुभयो होला, के पाउनुभयो नि?
अब यो अरू गैँडाकोटले अब दमकल आउने बेला भएछ भने त्यहाँको मेयर साहबले एउटा मिटिङमा कुरा गर्नुभएको थियो, तर त्यो बिन्दु र अन्य पालिकामा छैन। हामीको करिब करिब दमकल आएको पनि अब 7.5-8 वर्ष भइसक्यो यो कावासाेतीको। अब कावासाेतीको यसमा केही इक्विपमेन्टहरू जडान गर्नुपर्ने, ग्यासहरू फाल्न पर्ने त्यस्तो सिस्टम छैन, पुरानो सिस्टमकै यो दमकल हो। र अब यो यसलाई पनि अब करिब करिब अर्को वर्ष च्याज गरिएन भने यसले जति दैवी प्रकोपका घटनाहरू घट्छन् यसले मात्र चाहिँ त्यो काम गर्दैन, पुरानो भइसकेको छ, करिब 7 वर्ष भइसक्यो। यो भएको हुनाले आगामी आर्थिक वर्षमा नयाँ दमकल ल्याउने अथवा ग्यासको चाहिँ ग्यासबाट निभाउने प्रविधिको चाहिँ गर्ने भन्ने अबको आगामी कार्यपालिकामा छलफलको विषय बनेको छ र आगामी कार्यपालिकामा बजेटिङ गरेर छुट्टै प्रविधि नल्याउँदा यो समस्या रहने कुरा देखिएको छ।
अब यो एउटै दमकलले जिल्लाभरि दौडधुप गर्न चाहिँ कतिको सम्भव हुँदो रहेछ त?
त्यो सम्भव छैन। हामी विनय त्रिवेणीको ठुलो टाढीमा पठायौँ अघिल्लो वर्ष, ठुलो टाढीको त्यो जहाँ आगो लागि भएको थियो टौवामा त्यहाँ पुग्नै सकेन दमकल, हिलो बाटो त्यस्तो भएको हुनाले पहुँचको समस्या। मध्यबिन्दु नगरपालिकाको दुवाकुनतिर पनि जाने बाटो नभएको हुनाले गत वर्ष माथि डाँडामा पुग्न सकेन। तल्लो समतल भागमा त बढी मात्रामै पठाएका छौँ। गैँडाकोटमा दुईपल्टि भन्दा गएको छैन। मध्यबिन्दुमा पुगेको जाना हो, उहाँहरूले फ्युल खर्च र अतिरिक्त सञ्चालन खर्च अघिल्लो वर्ष दिनुभएको थियो, देवचुली नगरपालिकाले दिनुभएको छैन र देवचुली नगरपालिकामा पनि गइरहेको छ। गैँडाकोटमा दुईपल्टि मात्र गयो त्यो भेडाबारीमा, टुबर बियरको नजिकको त्यो नजिकमा गाई प्लानमा त्यहाँ गोठको नजिकै आगो लागि भएको हुनाले अघिल्लो वर्ष र अहिले गैँडाकोटमा आउँदाखेरि उता महानगरको चाहिँ आउँछ, यता अब धान्न सक्ने सम्भावना पनि छैन। यो पुरानो भइसकेको हुनाले नयाँ प्रविधिको आगामी आर्थिक वर्षमा किनिएन भने हामी आगो नियन्त्रण गर्न सक्दैनौँ। त्यसो योजना आगामी आर्थिक वर्षमा हामी अगाडि बढ्ने क्रममा छौँ र यसलाई मर्मत सम्भारकै भरमा चलाउने भइरहेको छ।